यिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो।
तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन हुनुहुन्छ, कार्यक्रम भन्नुहुन्छ?
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू, तपाईँसँग प्रमाण छ राजावादीले मारेको?
पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा उनले तोकेको कमान्डरबाट भएको जुन हत्या हिंसा छ त्यसको जिम्मा, त्यसको दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ।
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदिया हो हामीलाई, ठिक छ त, निकाल्नुहोस् न त।
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने न हो।
तपाईँहरू चाहिँ अब राजावादी हो भने, राज संस्थाको पक्षधर हो भने तपाईँहरूले लोगो खोल्नुहोस्, यो चाहिँ यहाँबाट निस्किनुहोस्, बानेश्वरबाट निस्किनुहोस्, सडकमा जानुहोस्, राज संस्थाको पैरवी गर्न पाउनुहुन्छ। संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन। त्यस कारण यो संविधानको मातहतमा बसेर गतिविधि नगर्नेलाई चाहिँ के गर्नु पर्यो, सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो।
व्यक्तिको घर जलाउन त पाइएन नि, हैन? व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि।
यी अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनु।
हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्।
तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी।
राजावादीको ब्यानर बोकेर अराजकता, विध्वंस मचाउने, आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने अनि निजी र सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने।
भने मृत्युदण्डको सजाय हामीले फाँसीको सजाय भोग्नु पर्थ्यो, निर्वासन र आजीवन कारावास भोग्नु पर्थ्यो। तर लोकतन्त्रमा त्यहाँसम्म त छुट थियो, तर उहाँहरूले सीमा नाघेर जानुभयो।
देशको प्रधानमन्त्री रोस्टरमा उभिँदै गर्दा, बोल्दै गर्दा यस हिसाबले अमर्यादित अराजक ढङ्गबाट जे प्रस्तुति भयो।
संविधान अन्तर्गत शपथ ग्रहण खाएर आएर गणतन्त्रकै व्यवस्थाकै संविधानकै विरुद्धमा जसरी तपाईँ उहाँ उत्रिनुहुन्छ, उहाँको त्यो गैर संवैधानिक।
ती शुक्रबार भएको घटनामा सुरुमा देखिएको त्यो भनिएको छ कि त्यो सत्य कति असत्य भोलि अनुसन्धान हुँदा पछि छानबिन आयोग बन्यो भने पनि त्यसले पनि देखाउला राज्यले दमन गर्यो, सुरुमै शक्ति प्रयोग गरेर भनेको भनिएको छ। यदि राज्य प्रशासनले आफ्नो सुरक्षा निकायको दुरुपयोग गरेर त्यो खालको दमन घुसपैठ गरेको भने त्यसको जिम्मेवार सरकारले लिनुपर्छ। तर त्यो दिनको प्रदर्शनमा देखियो कि यति ठुला सुरक्षा चुनौती निर्माण हुने खालका गतिविधि भएका छन् प्रदर्शनकारी पक्षबाट, राजनीतिक दलको उसमा आगलागी गरिएको छ, मिडियाहरूमा चाहिँ तोडफोड गरिएको छ, एयरपोर्ट जहाँ चाहिँ त्यति पेट्रोलको डिपो भएको ठाउँमा इन्धनको डिपो जसले आधा काठमाडौँ ध्वस्त पार्न सक्थ्यो त्योसम्म गतिविधि हुन सक्ने गरी चाहिँ आगलागी गरियो, त्यो खालका धेरै गतिविधि भए। यसमा त प्रदर्शनकारी जिम्मेवारी र यो यसका स्टेक होल्डरहरू त जिम्मेवार हुनु पर्यो नि, यसको अर्थ तपाईँहरू त जिम्मेवार हुनुहुन्छ नि।
पहिला प्रश्न, सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले तीनवटा सुरक्षा निकाय छ, विशेष गरी चारवटा अझै। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। चारवटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो। र आन्दोलन कर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस्, हामीले भनिरहेछौँ। र अहिले पनि एकछिन सुन्नुहोस् न,
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, यो बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्। र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, त्यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लगाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू ठिक,
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नु। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा प्रमाण छैन,
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर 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 खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ,
ल सुन्नुहोस्,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
ए बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन।
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न।
रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर
यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू छन्।
छानबिनमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्दैनौँ।
तपाईँहरूलाई बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि 7 महिनादेखि 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगेर्ना गर्नुहोस्। यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपागान्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ?
माओवादीका सांसदले भन्नुभयो, कृपया ल तपाईँले सक्नुहोस्, त्यसपछि म
मिडिया कुन ठाउँमा छ?
आएको छ नि त।
दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको यो छानबिन तपाईँहरूले कसरी अगाडि
मान्छे
हो छानबिन खै त अहिलेको
बढाउनु भयो? यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो भन्नु,
हो मजाले
तपाईँहरूको माग के हो आखिर?
समिति बनाउने हो कि?
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो। आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू माओवादीको सांसदले तपाईँहरूलाई अब्जेक्सन गर्नुभएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोग्रे ठ्याक लगाएर भनेर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन।
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदिया हो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने नै हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन?
भत्ता खानुहुन्छ,
एकछिन सुन्नु सुन्नु, धन्यवाद छ।
भन्नुभएको छ उहाँको भनाइ,
म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु सुन्नु, ठिक छ त, ठिक छ,
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रले लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
हामीले नेतृत्व लिएर
ठिक छ, तपाईँको आरोपलाई स्वीकार्छु। उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्।
बिजनेस चले नि नचले नि भत्ता खानुहुन्छ।
एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको छ।
अहिले पनि भाडा
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
त्यसको भाडा तिरिरहेछ,
वीरेन्द्र।
त्यति बेला त जे भने पनि अब सेयर होल्डरदेखि लिएर नाम पनि चेन्ज गर्नुपर्ने थियो नि त।
सुन्नु सुन्नु न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न,
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
होइन सुन्नु न, होइन भाडातिर,
भाडा त नतिर्नु पर्यो नि त, यो त राज्यको सम्पत्ति
त्यो सरकारी होइन।
सुन्नु न सुन्नु न, यो त राजाका पालामा बन्या हो नि त, होइन?
पालामा भन्यो त राजाले बनाएको त
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
ए माओवादी साओवादी होइन,
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा? यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन, हो त्यहाँबाट हो प्रश्न, मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन हो, बस्न हो, सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन
भनेपछि मानिज्यू सिंहदरबारमा चाहिँ अहिले गणतन्त्रवादीहरूले बनाएको छ, तपाईँ त्यहाँ छिर्नु हुँदैन। तपाईँहरू सिंहदरबारमा नयाँ संसद भवन बन्दैछ,
त्यो रोक
हो।
तपाईँ
होइन होइन
लाउनु पर्यो नि, तपाईँले
जानु हुँदैन, त्यहाँ छिर्नु
होइन होइन,
रोक लाउनु पर्यो नि,
हुँदैन भनेपछि
अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाब दिएको मैले।
तपाईँले रोक लाउनु पर्यो नि त।
एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने
खै रोक लाउनु भएको
जस्तो मान्यज्यू भन्नुभयो नि, अब वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
होइन। मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस्।
कृपया कृपया
एकछिन
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
भन्नुहोस्। तपाईँलाई त
होइन होइन होइन, तपाईँको
भयौँ।
प्रश्न गरी जति माओवादी जस्तो लाग्छ क्या मान्यज्यू तपाईँलाई त।
जवाब ल सुन्नुहोस् न, होइन होइन,
तपाईँहरूको अपोजिसनमा मिडियाको धर्म हो
हजुरहरूको
ल
मान्यज्यू,
फेभरमा सोध्ने भने त हामी
मिडियाको
अपोजिसनमा
राष्ट्रवादी नि।
तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु दिनु दिनु।
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन? भन्नुहोस् भन्नुहोस्
होइन माननीय जो
बोल्दैन।
भन्नुहोस् भन्नुहोस् मान्यज्यू
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति, वास्तविक लुटतन्त्र त अस्ति देखियो त
भन्नुहोस्।
ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ।
तिनकुनेमा, भाटभटेनी लुटे, मान्छेका घर
जनयुद्धको त्यत्रो
कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मतै छैन होइन।
घरमा गए।
अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने मैले यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नुहोस्, ल अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको घर खेत बनाएर बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पाला हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो।
त्यसो भने त
मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
ठिक छ, ठिकै छ। तपाईँको प्रश्न
मान्यज्यू,
के भन्ने भन्नुहोस्, यसको डेफिनेसन के?
अर्को प्रश्न गर्नु, तपाईँको जवाब दिनुपर्ने आवश्यकतै छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भाडा किन तिर्ने?
हो, अर्को प्रश्न जवाब।
सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ, प्रश्न भन्नुहोस्।
अब होइन यसो छ, हामी जानै चाहन्नौँ त किन चाहियो त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त्यो।
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई।
सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुनु?
उखान टुक्का सुन्नु पर्दैन।
भनेको उहाँहरूले पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ?
कसले हिम्मत र दम छ भने देखाइदियो भन्छ, छ दम?
छ नि ऊ तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको।
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ, सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरूको वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नुभएको छ, छ दम भन्दा भन्दै सबै
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ, अदालत जाउँ,
राजाले त जितेको छ अरे नि।
पक्राउ पर्न थाल्नुभएछ नि तपाईँहरू त।
हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ, पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछौँ।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्नु ए लाग्छ त, मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेरै। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा हो। हस्, धन्यवाद।
संसदमा त्यो गणतन्त्र विरोधी पार्टीहरू चाहिँ संसदबाट बाहिर गएर चाहिँ सडकमा गए भइहाल्यो नि भनेर भन्नुभएको
जनमत बनाउन किन नसकिएको होला मान्यज्यू?
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामीसँग अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ, केही टाउको दुखाइ सकिएन।
साथीहरूलाई क्वेसन सुरु गरौँ।
त्यो प्रधानमन्त्रीको तपाईँहरूले पटक पटक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई
हटाएको विषयमा प्रधानमन्त्रीले संसदमा आएर चित्तबुझ्दो जवाब माग्नु भएको थियो, प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो। आज आयो तपाईँहरूले खोजेको जवाब आयो। आज
यहाँले सोध्नु भएको प्रश्नभन्दा अगाडि नै थोरै हामीले जति बेला विषयवस्तु उठान गरेका थियौँ, औपचारिक ढङ्गले संसदमा जवाफ दिनुपर्छ प्रधानमन्त्री आएर भनेर जो प्रश्नलाई लिएर, उद्देश्यलाई लिएर हामीले संसद अवरोध गरिरहेका थियौँ। पछिल्लो समय थोरै परिस्थिति बदल्यो, यहाँलाई राम्रोसँग थाहा छ। गएको 15 गतेको जो आतताई क्रूर हत्या छ, लुटपाट छ, त्यो आपराधिक गतिविधिमा प्रत्यक्ष ज्ञानेन्द्र शाहको निर्देशनमा ज्ञानेन्द्र शाहले तोकिएका कमान्डर, कथित कमान्डरद्वारा मचाइएको जो नृशंस हत्या, लुटपाट र आतङ्क छ, त्यसपछि मूलभूत रूपमा के देखियो, वितण्डता, अराजकता चाहिँ नयाँ ढङ्गले गइसकेपछि अलिक संसदप्रति हामी आफै जिम्मेवार बन्नुपर्ने, सरकार जिम्मेवार बनेको देखिँदैन। यहाँले सुन्नुभयो अघि भर सामान्य प्रधानमन्त्रीको जवाब, उहाँले प्रश्न भन्नुभयो कि कुलमान घिसिङजी मन्त्रीप्रति उत्तरदायी हुनु भएन, त्यस कारण हटाइयो भन्नुभयो। हो, कुनै पनि एउटा राष्ट्रसेवक कर्मचारी सम्बन्धित मन्त्रीप्रति उत्तरदायी हुन्छ कि ऐन कानुन संविधानप्रति उत्तरदायी हुन्छ? मन्त्रीले गैर कानुनी निर्देशन दिने, मन्त्रीले कमिसन माग्ने, कमिसन मन्त्रीले सम्पूर्ण चाहिँ राज्य माताका जलाशयता आयोजना निजीकरणको निम्ति निर्णय गर्ने, अनि गैर कानुनी निर्णय मन्त्रीले गरेको गैर कानुनी निर्णयलाई उहाँले स्वीकार्नु भएन, त्यस कारण हटाइएको कुरालाई आज बङ्ग्याएर सामान्य प्रधानजीले जो बोल्नुभयो त्यो गलत छ। उहाँको जुन अभिव्यक्ति आफैमा गैर कानुनी छ। हो, मन्त्रीप्रति उत्तरदायी हुने होइन, राष्ट्रप्रति, जनताप्रति, कानुनप्रति, संविधानप्रति र उल्लेखित चाहिँ अब कार्यविधि र ऐन कानुनप्रति उत्तरदायी हुनुपर्ने विषयलाई उहाँले चाहिँ बङ्ग्याउनु भएको छ। भले औपचारिक जवाब हामी के चाहन्थ्यौँ भने कि गैर कानुनी निर्णय मूलत कुलमान घिसिङलाई गैर कानुनी बर्खास्ती किन गरियो भनेर आम जनतालाई सुनाउन चाहन्थ्यौँ, त्यो पनि प्रधानमन्त्रीकै मुखबाट सुनाउन चाहन्थ्यौँ। उहाँकै मुखबाट आज के सुन्यो भने उहाँले मन्त्रीले भने मान्नु भएन, मन्त्रीले दिएको निर्णय मान्नु भएन, त्यस कारण हटाइयो भनेर जो बोल्नुभयो, हामीले गरेको आशंका मन्त्रीलाई कमिसन दिएन, मन्त्रीले भने अनुरूपको चाहिँ काम कुलमानजीले गर्नु भएन, गैर कानुनी काम नगरे बापत गैर कानुनी बर्खास्ती चाहिँ यो सरकारले गरेको छ भनेर प्रमाणित गर्नु थियो। त्यो प्रमाणित सम्मानित सदनबाट सम्मानित प्रधानमन्त्री आफैले गर्नुभयो। यस अर्थमा उहाँको जवाब चित्तबुद्धो छैन। नहुँदा नहुँदै पनि जो पछिल्ला घटनाक्रम छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि छन् होइन, त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यसलाई नियन्त्रण गर्न संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन र राष्ट्र जनताप्रति उत्तरदायी भएर चाहिँ हाम्रा भूमिका निर्वाह गर्न यति बेला प्रमुख प्रतिपक्षी दल लगायतका सम्पूर्ण प्रतिपक्षी दलहरू हामी जिम्मेवार बनेका छौँ, तर जिम्मेवार जवाफ आएन।
गणतन्त्र नि, गणतन्त्र कमजोर बनेको हो अहिले।
गणतन्त्र कमजोर छैन, यहाँलाई राम्रोसँग थाहा छ। पछिल्लो समय सोभी निर्वाचनसम्म आउँदा पनि सिङ्गो नेपाली युवा पुस्ता गणतन्त्र विपक्षमा छैन। यदि गणतन्त्र विपक्षमा हुन्थ्यो भने राप्रपालाई भोट हाल्थ्यो। झापाको एउटा क्याम्पस जहाँ 40जना विद्यार्थी भएको क्याम्पसमा राप्रपा समर्थित विद्यार्थी सङ्गठन एउटा मात्रै क्याम्पस, त्यो पनि 40जना विद्यार्थी सङ्ख्या भोटर मतदाता सङ्ख्या भएको क्याम्पस बाहेक सिङ्गो देशभरिका क्याम्पसमा त गणतन्त्र पक्षधर हो, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस्, गणतन्त्र विषय पक्षधर विद्यार्थीहरूले चाहिँ निर्वाचन जितेका छन्। त्यस कारणले गर्दा पछिल्लो जन्म चाहे उपनिर्वाचन होस्, चाहे पत्रकार महासङ्घको निर्वाचन होस्, चाहे अहिले सोभी निर्वाचन होस्, यसले के देखाउँछ, नेपाली जनता चाहिँ गणतन्त्र विपक्षमा छैन भन्ने कुरा देखाउँछ, होइन?
होइन, प्रश्न सोभि निर्वाचनको मात्र होइन। राजा पक्षधरले काठमाडौँमा एउटा कार्यक्रम गर्दाखेरि, 15 गतेको कार्यक्रम गर्दाखेरि सिङ्गो गणतन्त्रवादी दलहरू चाहिँ झस्किसके, हल्लिसके। प्रश्न त त्यतातिर हो नि त।
अनि तपाईँले त्यो तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन भन्नुहुन्छ, कार्यक्रम भन्नुहुन्छ? हो, नयाँ पुस्तालाई पञ्चायती शासकहरूले के गरेका थिए उहाँले पढ्नु भएको थिएन। उहाँहरूलाई थाहा हो कि राजा नआउँदै त त्यस्तो हुँदो रहेछ। ज्ञानेन्द्रको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा हो, दुर्गा प्रसाईद्वारा मचाइएको वितण्डता, क्रूर हत्या, जिउँदै जलाएर चाहिँ मार्ने, पत्रकार मार्ने सम्मको अमानवीय क्रूर हत्यामा संलग्न पात्र हेरेपछि थाहा भयो कि राजा आउँदा के हुँदो रहेछ, राज संस्थामा के गरिँदो रहेछ भन्ने कुराको एउटा झल्को तिनकुने घटनाले दिन्छ। त्यस कारण त्यसलाई कार्यक्रम होइन, आन्दोलन होइन, त्यो के हो भन्दा मण्डलीहरूको वितण्डता थियो, क्रूर र अमानवीय व्यवहार थियो। हिजो जे गर्थे पञ्चायती शासकले त्यसैको के हो पुनरावृत्तिको रूपमा तपाईँले तिनकुने आसपासको घटना लिन सक्नुहुन्छ। त्यो आन्दोलन होइन, कार्यक्रम होइन। त्यस कारणले गर्दा मैले भन्नै पर्छ कि संविधानको माताहतमा बसेर आफ्नो भूमिका निर्वाह नगर्ने ज्ञानेन्द्र शाहलाई पनि के गर्छ, अब तपाईँले चाहिँ कानुनको दायरामा ल्याउनु पर्छ, सरकारले तत्काल कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ।
अब माननीयज्यू, तपाईँले आफैले पनि भन्नुभयो पूर्व राजा दोषी छन् र उहाँकै निर्देशनमा भन्नुभयो।
धन्यवाद। हो
स्थानीय सरकारले उहाँलाई दोषी ठहर गरेर जरिवानाको चिठी काट्दा पनि सङ्घीय सरकार किन चुप हो, किन मौन हो?
हो,
दोषी हो भने त कारवाही गर्नु पर्यो नि त।
यहाँहरूको प्रश्नमा हाम्रो पनि त्यही माग छ। हामीले औपचारिक ढङ्गले संसदमा पनि भनिसक्यौँ कि पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा उनले तोकेको कमान्डरबाट भएको जुन हत्या हिंसा छ, त्यसको जिम्मा, त्यसको दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्यता हाम्रो कायम छ। त्यति मात्र होइन, राप्रपा पनि आज पनि सम्मानित सदनमा चाहिँ अब वितरणता मचाएको देखिन्छ तपाईँले। राप्रपा पनि संविधानको मातहतमा बसेर निर्वाचनमा गएर संविधानमा को जगमा उभिएर शपथ खाएर जो बस्नु भएको छ, यदि तपाईँहरू चाहिँ अब राजावादी हो भने, राज संस्थाको पक्षधर हो भने तपाईँहरूले लोगो खोल्नुहोस्, यो चाहिँ यहाँबाट निस्किनुहोस्, बानेश्वरबाट निस्किनुहोस्, सडकमा जानुहोस्, राज संस्थाको पैरवी गर्न पाउनुहुन्छ। संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन। त्यस कारण यो संविधानको मातहतमा बसेर गतिविधि नगर्नेलाई चाहिँ के गर्नु पर्यो, सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनुपर्छ भन्ने मान्यता।
पूर्व राजालाई जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, हत्या हिंसामा संलग्न भए जेल जानु त स्वाभाविक हो। धन्यवाद।
रहेका छन्। खास गरेर सभापतिलाई अहिले मुद्दा छँदा छँदैको अवस्थामा किन फर्काउन आउनुभयो?
अब आज नै अहिले 1:30 बजे उहाँको पार्टी कार्यालयमा स्वागत कार्यक्रम छ। त्यसपछि उहाँकै अध्यक्षतामा केन्द्र समिति बैठक बस्दैछौँ। कार्यवाहक सभापति भनेर उहाँले दिनुभएको थियो। अब त्यो चाहिँ उहाँ आजबाट फेरि उहाँले सभापतित्व गर्दै हुनुहुन्छ पार्टीको र यसलाई समग्र पार्टीले राम्रोसँग स्वागत गरेको छ। कानुनी सल्लाह पनि लिई नै राख्नु भएको छ। अब यो त्यो मात्र होइन, कुनै पनि आधारविहीन तरिकाले भनौँ न आधार नपुगिकन जुन संसद पदबाट निलम्बन भएको थियो त्यो पनि फुकुवा माग गरि नै रहेका छौँ हामीले। उहाँले पत्र पनि बुझाउनु भएको छ, कानुनी लडाइँ पनि लड्दै हुनुहुन्छ होइन यसको लागि। र यहाँ सभामुखज्यू समक्ष हामीले पत्र पनि बुझाएका थियौँ पार्टीबाट। अब यो चाँडै नै निर्कल पनि हुन सक्ला।
अब यो भनेको आजबाट उहाँ पूर्ण रूपमा सभापतिको रूपमा आउनु।
र आज चाहिँ हाम्रो समिति मार्फत शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि संसदीय समिति मार्फत हामीले नेपालकै पहिलो मेडिकल युनिभर्सिटीको लागि यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भएर अहिले आज संसदमा प्रतिवेदन बुझाइएको छ। हामीले के भन्दै आएको छौँ, हामीले समग्र पार्टीकै तर्फबाट र धेरै मान्यज्यूहरूले पनि संशोधन हाल्नु भएको थियो, कुलपति प्रधानमन्त्री हुने व्यवस्था चाहिँ हटाइनुपर्छ भनेर राख्नु भएको थियो। हामीले एकदम जोडका साथ सुरुदेखि नै यसैमा वकालत गर्दै आएका थियौँ। तर विभिन्न समिति मार्फत अब हाम्रो बहुमत पुग्दैन, लडाइँ भनौँ न एउटा समझदारीमा आउँदै गर्दाखेरि चाहिँ हामी कहाँसम्म पुग्यौँ, एउटा राम्रो सुरुवात कहाँ भयो भन्दाखेरि कुलपतिलाई चाहिँ दीक्षान्त समारोहको सहभागिता एउटा भनौँ न एउटा मानार्थको लागि मात्रै राखिने व्यवस्थामा गयौँ र सिनेटको अध्यक्षबाट चाहिँ प्रधानमन्त्रीलाई मुक्त गरियो जिम्मेवारी, उहाँलाई चाहिँ त्यो जिम्मेवारीबाट मुक्त गरियो। किनभने 17-18वटा युनिभर्सिटीमा प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था हुँदै गर्दाखेरि दीक्षान्त समारोहहरू वर्षौँसम्म रोकिने, सिनेटको बैठकहरू रोकिने, काम कारवाहीहरू रोकिने होइन, र राजनैतिक दबाब र हाम्रो जस्तो मुलुक जहाँ राजनैतिक अस्थिरता छ त्यसको राजनैतिक अस्थिरताको शिकार चाहिँ विश्वविद्यालय भइराख्ने भएको कारणले हामीले चाहिँ कुलपति नै अध्यक्ष, सिनेटको अध्यक्ष हुने व्यवस्थालाई चाहिँ यो हाम्रो विधेयकमा हटाएर यसमा चाहिँ हामीले शिक्षा मन्त्रीले चाहिँ सिनेटको अध्यक्षता गर्ने भन्ने व्यवस्था राखेका छौँ। यो मात्र नभएर हामीले यसमा उपकुलपति र रजिस्ट्रारको खुला प्रतिस्पर्धा मार्फत चाहिँ आउने व्यवस्था राखेका छौँ। प्रतिस्पर्धात्मक हिसाबले सिफारिस समिति मार्फत चाहिँ योग्यता क्रम अनुसारले नै छान्नुपर्ने भन्ने व्यवस्था राखेका छौँ। र त्यसबाहेक अन्य पदाधिकारीहरू जो प्रिन्सिपल, डिन, अस्पताल निर्देशक हुन्छन् होइन, उहाँहरूको पनि आन्तरिक प्रतिस्पर्धाबाट मात्रै आउन सक्ने भन्ने व्यवस्था राखेका छौँ। विज्ञहरूको व्यवस्था गर्ने पर्ने पदाधिकारीहरूमा भन्ने राखेका छौँ। फरक मैले अर्को एउटा के यहाँ राख्न चाहेँ भन्दाखेरि बन्द हडताल गर्न नहुने भनेर एउटा दफा नै हामीले थप गरेका छौँ यो विधेयकमा, जो चाहिँ यो इनिसियल ड्राफ्टमा थिएन, त्यसमा चाहिँ हामीले राखेका छौँ। कसैले पनि विश्वविद्यालयमा प्राज्ञिक मर्यादा अथवा भनौँ विश्वविद्यालयको यो एकाडेमिक इन्भाइरोमेन्टलाई खलल गर्ने गरिकन प्रतिकूल कार्यकलाप गरे, बन्द गरे, हडताल गरे भने सो कर्मचारी र शिक्षकलाई अथवा जो कोहीलाई पनि कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने, विभागीय कारवाही समेत गर्ने भन्ने व्यवस्था चाहिँ हामीले यो विधेयकमै राखेका छौँ भनेर यहाँ भन्न चाहे। र साथसाथै हाम्रो शिक्षा स्वास्थ्य समिति मार्फत हामीले नेपाल विश्वविद्यालय विधेयक जुन पारित गरेर अगाडि गरेर संसदबाट पनि अगाडि बढिसकेको छ, त्यसमा पनि हाम्रो विज्ञ नै कुलपति हुने व्यवस्था छ।
हाम्रो योगमाया र मदन भण्डारी विश्वविद्यालयमा पनि यो नयाँ सुरुवात भइसकेको छ भने अब चाहिँ प्रधानमन्त्रीले अब भनौँ न प्रधानमन्त्रीलाई हामीले संसदमा उपस्थित गराउनको लागि 4 दिनसम्म सिङ्गो प्रतिपक्षले संसद अवरोध गर्न पर्यो भनेको कति व्यस्त हुनुहुँदो रहेछ त प्रधानमन्त्रीज्यू भने 18वटा विश्वविद्यालयको कुलपति भइराख्दाखेरि कुल विश्वविद्यालयहरू त्यसै धराशायी भएका होइनन् नि त। जहिले पनि राजनैतिक अङ्कुश लगाएर राखिएको छ। जब जब पोलिटिकल एउटा फर्मेसन एउटा चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज हुने बित्तिकै कुलपति चेन्ज हुनपर्ने, रजिस्ट्रार चेन्ज हुनपर्ने होइन। अब अहिले भर्खर मात्र त्रिभुवन विश्वविद्यालयको भिसीले राजीनामा दिनुभएको छ भन्ने कुरा पत्रपत्रिकामा आइरहेको स्थिति छ होइन। यो प्रत्येक पटक चाहिँ गभर्मेन्ट चेन्ज भयो कि भिसीहरू चेन्ज गर्नुपर्ने हो त? यसलाई चाहिँ यो जुन राजनैतिक हस्तक्षेप र अस्थिरताको शिकार हुनबाट विश्वविद्यालयलाई जोगाउनुपर्छ। विज्ञ व्यक्तिहरू चाहिँ कुलपति राख्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले एकदमै यो कुराहरू उठाइरहेका छौँ। अब बन्ने विश्वविद्यालयका विधेयकहरूमा पनि यो हामी निरन्तर आवाज उठाउनेछौँ। यसको सुरुवात चाहिँ यसबाट हामीले मानार्थ दीक्षान्त समारोहमा जाने र अनुगमन गर्ने मात्र उहाँको चाहिँ क्षेत्र अधिकार हुन्छ। सिनेटको अध्यक्षता अब प्रधानमन्त्रीले गर्नुहुन्न यो विश्वविद्यालय। यो चाहिँ हाम्रो पहिलो मेडिकल युनिभर्सिटी हुन्छ। यसको भर्ना र विद्यार्थीहरू लिने जुन शुल्कहरूको कुराहरू छ यो सबै चिकित्सा शिक्षा ऐन अन्तर्गत नै आउँछ र यो चाहिँ सुदूरपश्चिममा खोलिँदैछ। जुन गेटा मेडिकल कलेज बनाउने भनेर भवनहरू निर्माण भएको छ। 75 बिघा जमिन वर्षौँदेखि हाँसेर जिल्ल परेर बसेको छ। सेती प्रादेशिक अस्पतालमा चापाचाप बिरामीहरू छन् होइन, त्यहाँ सेवा दिन नसकिरहेको अवस्थामा यो समिति मार्फत हामीले नै जोड गरेर यसलाई द्रुत गतिमा लगेर यो चाहिँ अगाडि बढेको छ भनेर यहाँ भन्न चाहेँ।
यो अलिकति राजनीतिक प्रसङ्गमा जोड्यौँ। अहिले यो जुन पछिल्लो समय आज हामीले देख्यौँ संसदभित्र पनि तपाईँहरूको त्यत्तिकै घम्साघम्सी छ, अस्ति सडकमा पनि त्यस्तै थियो। अब यो संसदमा सांसदहरूले चाहिँ यो युद्धग्रस्तै भूमि बनाउन लागेको हो कि के हो? अब कहिले चाहिँ संसद चाहिँ अब राम्रोसँग गतिमा चल्छ, यो एउटा अहिले प्रश्न उठिरहेको छ कि।
कुनै पनि राजनैतिक बहानामा आफ्नो स्वार्थ पुरा गर्नको लागि कुनै पनि व्यक्तिले देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी। यदि तपाईँलाई व्यवस्थामा प्रश्न गर्नु छ, व्यवस्थामा सुधार गर्नु छ भने बहुमतको सरकार बनाउनुहोस् न त, कसले रोकेको छ? जनतामा जाने, जनताको मत लिएर आउने, निर्वाचन कुर्ने, हामीले लोकतन्त्रको लागि जो शहीद हुनुभएका त्यत्रा उहाँहरूले होइन, जो अङ्गभङ्ग हुनुभएको थियो, बेपत्ता हुनुभएको छ, कतिले ज्यान गुमाउनु भएको छ होइन, परिवारहरू अहिलेसम्म पनि त्यसको न्याय पर्खेर बस्नु भएको छ होइन। भने मतलब आज आएर कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि होइन, व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि होइन। यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर संसदमा नै आज हामीले विषय पनि राखेका छौँ र यही नै माग हाम्रो यथावत रहन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ दल हुँदै गर्दा परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ज्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ होइन। भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन। भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएका जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँको अनुसार।
होइन। हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म। किन भन्दाखेरि एक त त्यति सानो भिड होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त होइन। त्यहाँ पनि कमजोरी देखियो भनेपछि अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राज संस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर, बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला। तर हिंसाबाट लडाइँबाट गर्ने होइन। हामीले लोकतन्त्रको जगमा उभिएर बोलेका छौँ। हामीले शिक्षा, स्वास्थ्य, भनौँ न यो सडक, पानी, बत्ती, बिजुली सधैँभरि यही आधारभूत आवश्यकताका लागि जनता तडपिरहेका छन् होइन। यतापट्टि सरकार पक्षलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएन। उहाँहरूले सही तरिकाले काम कर्तव्य अधिकार गरिदिनु भएको भए आज व्यवस्थाप्रतिको वितृष्णा यति ठुलो भएर आउँदैन थियो नि त। आजको यो वितृष्णा व्यवस्थाप्रति जस्तो देखिएको छ, तर यो यही अहिलेको अवस्था व्यवस्थामा भएको नेतृत्वप्रतिको वितृष्णा हो, यो आक्रोश हो। यो आक्रोश चाहिँ सडकमा पोखिने स्थितिमा आएको छ। यसलाई चाहिँ सही समयमा सम्बोधन गर्न जरुरी छ, जिम्मेवार भइदिनु पर्यो। म त के भनिरहेको छु भने जसले एकदमै भनौँ न लडेर हिजोको दिनमा त्यत्रो ठुलो क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गर्नुभएको छ, तपाईँहरू त आजको दिनमा सडकमा जानुपर्ने स्थिति नै छैन नि। सडकमा जानै पर्दैन, सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ भनेपछि काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्, जनताको घर घरमा कसरी शिक्षा, स्वास्थ्य, पानी होइन आधारभूत आवश्यकता पुर्याउन सकिन्छ त्यसमा जिम्मेवार भइदिनु भयो भने गणतन्त्र आफै जोगिन्छ। गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो, यो देशप्रति जनताप्रति इमान्दार भइदिनु पर्यो।
आज संसदमा हामीले देख्यौँ एक पक्षले राजावादी राप्रपालाई भनौँ न, उहाँहरूले त लोकतन्त्रलाई मानेरै भोट जितेरै संसदमा प्रवेश गर्नुभएको छ। यद्यपि आफ्नो एजेन्डा हुनसक्छ, राज संस्था पनि एउटा आस्था हुनसक्छ, तर उहाँहरूलाई चाहिँ बिल्ला तपाईँहरूले फालेर अब संसदमा बस्ने अधिकार नै छैन, बाहिर जानुहोस् भनेर भन्नुभएको छ माओवादीले। खासमा यो चाहिँ यो गतिविधिलाई चाहिँ तपाईँले
यो प्रश्न चाहिँ जसले जुन दलले भन्नुभएको छ उहाँहरूलाई गर्नु होला। यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति होइन। हामीले के भनेका छौँ, हामीसँग अहिले 21 सिट छ,
भनेको यो गणतन्त्रमा राजाको आस्था राख्ने मान्छे अटाउँछ कि अटाउँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ। हामी पनि अल्पमतमा छौँ, तर हामीले के हिम्मत गरेका छौँ, हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो। हस्, धन्यवाद।
संसदभित्र हङ्गामा मचाउन थाले, संसदबाटै तपाईँहरूले चुनौती दिन थाले, के भन्नुहुन्छ? संसद एउटा सार्वभौम नागरिकहरूको मतबाट निर्वाचित भएको जनप्रतिनिधिमूलक महत्त्वपूर्ण र सर्वोच्च संस्था हो। यो संस्था विधि र प्रक्रियाबाट अगाडि बढ्छ, संसदको नियमावली बमोजिम अगाडि बढ्छ, संविधान बमोजिम अगाडि बढ्छ। संसदीय मूल्य र मान्यतालाई यसले काहीँ कतै पनि कोही सदस्यले यसलाई कुल्चन पाउँदैन, अनादर गर्न पाउँदैन। हामीले यहाँले भनेकै जस्तो केही देख्यौँ। म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो गणतन्त्रको संसद हो, गणतन्त्रको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बमोजिम निर्वाचनमा सहभागी भएर जितेर आएर यो संसदमा यो संविधानका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा कोही कसैलाई पनि यस प्रकारले जथाभावी बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने छुट कसैलाई छैन। सडकमा राजावादीको ब्यानर बोकेर अराजकता, विध्वंस मचाउने, आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने अनि निजी र सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, समाप्त पार्ने जे खालका विध्वंसहरू सडकमा पनि राजावादीको ब्यानरबाट गर्दैछन्, गरिरहेका छन्। हिजो हामीले त्यो देख्यौँ र सदनमा पनि त्यही राजावादीको ब्यानर बोकेर यस्तै प्रकारको हरकत काहीँ कतैबाट कोहीबाट हुन खोज्छ भने यसलाई संविधान र कानुन बमोजिम, संसदीय अभ्यास र मूल्य मान्यता बमोजिम यो संसद अगाडि बढाउने कुराको नेतृत्व सम्मान्य सभामुखज्यूले गर्नुहुनेछ, गर्नुपर्छ।
त्यस हिसाबले आजको हाउसमा केही छिटपुट कोही सदस्यलाई केही भन्न मन लाग्यो भने नियमावली बमोजिम भन्न पाउँछ, तर तपाईले देख्नुभयो लगातार 4 दिनदेखि प्रतिपक्षले यो हाउसमा प्रधानमन्त्रीको खोजी गरेर प्रधानमन्त्रीको सम्बोधनको अपेक्षा गरेर हाउस बन्द गर्ने तिनै साथीहरू हुन्, तिनै प्रतिपक्षको बेन्चमा बस्ने तिनै सांसदहरू हुन्। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको सम्बोधन चाहियो भन्ने जब सम्माननीय प्रधानमन्त्रीज्यू सभामुखको अनुमतिले रोस्टरमा बोल्न पुग्नुहुन्छ त्यतिखेर तिनै सांसद अनि जथाभावी ढङ्गबाट प्रधानमन्त्रीको बोल्ने अनुमति प्राप्त भएपछि बोल्ने उहाँको जे विषय थियो त्यसमा अवरोध सिर्जना जसरी गरियो यो खेदजनक छ, आपत्तिजनक छ। यस्ता कुराको प्रवर्धन यो संसदमा हुन सक्दैन, हुन दिन हुँदैन। त्यसकारण हामीले पनि यस्ता कुराहरूलाई गर्न छुट दिन सकिँदैन, गर्न हुँदैन भनेर सम्मानज्यूको पनि ध्यानाकर्षण गरायौँ। र फेरि पनि भन्न चाहन्छु, संसद विधिबाट चल्छ, नियमावली बमोजिम चल्छ। एउटा चाहिँ हरेक सांसदले मेरो जवाफदेहिता के हो, जिम्मेदारी के हो भन्ने कुरा बुझेर आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा हामी पनि यसमा सचेत छौँ, अरू पनि सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह रहन्छ।
राजावादीको केही सांसदहरू पक्राउ परेका छन् होइन, अहिले केही सांसदहरू यहाँ यसरी हङ्गामा ठाडो चुनौती दिएर प्रधानमन्त्री बोलिरहँदा समेत बोल्न नदिकन अवरोध गरिरहेको छ। यसले सामान्य रूपमा हेर्न सकिन्छ?
यसैमा थपिदिन्छु, संसदले राजा पूर्व राजा भन्ने शब्द चिन्छ कि चिन्दैन?
सर, संविधानमा नलेखिएका शब्दहरू संसदका कल्चरहरूमा यी यस्ता विषयहरू आउन सक्दैन, यी पूर्व भइसकेका विषय हुन्। राजावादीका नामबाट अहिले पनि संविधानलाई नचिनेका चाहिँ शब्दहरू यस हिसाबले काहीँ कतै प्रकट अस्ति यो बिचमा पनि भयो, राजाका नामबाट, श्रीपाँचका नामबाट भनेर जे कुरा भनिएको छ सदनमा मात्रै होइन, सदन बाहिर पनि यो कानुन विपरीत कुरा हो।
यसैमा तपाईँको नियमावली किन हुँदैन?
हामीले यो विषय नियम आपत्ति गरिरहनु पनि पर्ने विषय होइन। यो स्वतः सिद्ध कुरा के हो भने हरेक सांसदले, हरेक संसदका सदस्यले संविधान विपरीत, नियमावली विपरीत काम क्रियाकलाप भइरहेको अवस्थामा सभाको चेयरबाट पनि यस्ता कतिपय कुराहरू रुलिङ हुनुपर्छ। कतिपय अवस्थामा केही विषयहरू नियमापत्ति नभए पनि स्वाभाविक प्रक्रियाबाट यसलाई संसदको चाहिँ चेयरबाट व्यवस्थित गर्ने कुरा त्यो उहाँको अथोरिटी पनि हुन्छ। कतिपय अवस्थामा नियमापत्ति नभएको हुनसक्छ, तर कतिपय अवस्थामा नियमापत्ति नभयो भन्दैमा जथाभावी बोल्ने अधिकार कोही पनि संसदका सदस्यलाई हुँदैन। यी यस्ता विषयहरूमा हामी सचेत छौँ। गम्भीरताका साथ आजको सामान्य प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा विशेष गरी राप्रपा सम्बद्ध सांसदहरूले गरेको व्यवहारबाट हामी दुखित छौँ। हामीलाई त्यसले जसरी अस्ति तिनकुनेमा जे घटना बाहिर भयो त्यस्तै प्रकृतिको संसदमा पनि गर्ने, त्यस्तै प्रकृतिको संसदमा हुलउजत गर्ने, अराजकता मचाउन खोज्ने जे प्रवृत्तिहरू ती सांसदहरूको तर्फबाट, केही मान्यज्यूहरूको तर्फबाट भयो, यो कुरा दुःख छ। भोलिका दिनमा यो आजको पार्लियामेन्ट सकिसकेपछि, बैठक सकिसकेपछि हामी यसका बारेमा गम्भीर समीक्षा संसदभित्र, संसदको कार्यव्यवस्था परामर्श समितिभित्र गम्भीर ढङ्गबाट यसको छलफल हामी गर्छौँ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हरेक बैठकमा बैठक पूर्व आजको बैठक कसरी लैजाने भन्ने सन्दर्भमा हामी चाहिँ प्रमुख यसका पदाधिकारीहरू, प्रमुख सचेतकहरूको सम्मान्यज्यूसँगको छलफल हुन्छ। कतिपय आफूलाई लागेका विषयहरू सम्बन्धित दलले प्राप्त गर्ने समयमा राख्न सक्नुहुन्छ, चित्त बुझेन भने त्यसमा खण्डन, वाद विवाद, प्रतिवाद हुन सक्छ। देशको प्रधानमन्त्री रोस्टरमा उभिँदै गर्दा, बोल्दै गर्दा यस हिसाबले अमर्यादित अराजक ढङ्गबाट जे प्रस्तुति भयो, आइन्दा यस्ता कुराको पुनरावृत्ति नहोस् भन्नेतर्फ हामीले कार्यव्यवस्थाको चाहिँ बैठकमा अविलम्ब हामी बैठक सामान्यज्यूसँग अहिले यो बैठक सकेपछि हामी माग गर्छौँ कार्यव्यवस्थाको, त्यसमा यसको बारेमा छलफल गरेर आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ। हस्, thank you. हजुर,
अब माननीयज्यू एउटा प्रश्न
अनि
हस्,
माननीयज्यू,
संविधानले नचिन्ने शब्द संसदको रेकर्डमा बस्दाखेरि तपाईँहरू नियमबद्ध चाहिँ किन
मान्यज्यू, राजाले कहिले थुन्ने हो?
ठिक छ।
नगर्ने?
यहाँले अहिले जे विषय राख्नुभएको छ हामी यसलाई गम्भीरताका साथ यो विषयहरू विगतमा नउठेको होइन। कतिपय अवस्थामा नियम आपत्तिकै रूपमा आयो आएन भन्ने यहाँको प्रश्न पनि रह्यो। यो हाम्रो लागि थप यो यहाँहरूको सुझावलाई पनि हामीले ग्रहण गर्छौँ। यी यस्ता विषय जो संविधान र नियमावली विपरीतका शब्दहरू जहाँ प्रयोग भइरहेका छन्, संसदीय अभ्यासले नचिन्ने विषयहरू छन्, यस्ता विषयहरूमा पुनरावृत्ति नहुनेतर्फ यो हाउसलाई लाने गरी हामीले भूमिका खेल्छौँ। हस्, thank you.
अनि राजाले।
वस्तुस्थिति प्रधानमन्त्रीले आएर जवाफ पनि दिनु संसदमा, सडकमा हेर्नु अस्तिको त्यत्रो अप्रिय घटना घट्यो, जसमा चाहिँ कसैले भन्छन् राजावादी दोषी हो, कसैले भन्छन् होइन सरकारै यसको प्रमुख दोषी हो, प्रहरीले संयमता नअपनाएर मान्छेले चाहिँ हाताहात हुनु पर्यो, ज्यान गुमाउनु पर्यो भनेर भनिरहेका छन्। अब यो स्थितिमा माओवादी केन्द्रले चाहिँ के सोचिरहेको छ, तपाईँहरूले के सोचिरहनु भएको छ, यो प्रश्न रह्यो।
हाम्रो संसदमा माननीय रेखा शर्माज्यूले स्पष्ट कुरा राख्नु भएको छ। यसको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनको कठघरामा उभाएर कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो स्पष्ट भनिसकेको छ।
हजुर हजुर, भनेको दोषीलाई कडाभन्दा कडा कारबाही।
हो,
दोषी को लाग्छ हजुरको नजरमा?
त्यो त अनुसन्धानले प्रमाणित गर्ला।
आशंका के छ तपाईँहरूको दोषी?
अहिले हामीले भन्नु थालियो भने सम्बन्धित निकायको काम नहुन सक्छ, त्यस कारणले सम्बन्धित निकाय नै त्यसमा तदारुकताका साथ अगाडि बढिरहेको छ।
तपाईँ प्रभावशाली सांसद हो, लोकप्रिय सांसद हो जनताको, देशको। अब बताउनुहोस् कि अहिले माओवादीको क्रियाकलापलाई हेरेर जनता चाहिँ झुक्किएका छन्, माओवादी चाहिँ प्रतिपक्ष हो कि सत्तापक्ष हो कि के हो के हो, बहुरूपी देखिएको छ अहिले माओवादी।
कसरी झुकिएको छ भन्नुहोस् त? कसरी हो, कसरी ल भन्नुहोस् त?
अब सडकमा एकातर्फ चाहिँ अब सरकारलाई प्रोटेक्सन गरे जस्तो पनि देखिन्छ भित्री व्यवहारिक त, तर बाहिर सरकारको प्रधानमन्त्रीको अलिकता चाहिँ आलोचना गरे जस्तो पनि देखिन्छ। यो बहुरूपी माओवादी भएको छ अहिले।
होइन, जतिखेर तिनकुनेको घटना घट्नुभन्दा अगाडि देशमा भ्रष्टाचार र व्यथिति व्याप्त थियो, त्यसको विरुद्धमा हामीले सशक्त आवाज सडकदेखि संसदसम्म उठाइरहेको तपाईँहरूलाई थाहै छ।
हजुर
यो व्यवस्थाभित्र, गणतन्त्रको व्यवस्थाभित्र रहेर जे काम हाम्रो कर्मले प्रमाणित गरिरहेको छ त्यसले व्यवस्था नै कमजोर बनाइराखेको हामी सबैले अनुभूति गरि नै राखेको थियौँ।
हजुर
तर तिनकुनेको घटनापछि नेपालको राजनीतिक परिघटनामा एउटा नयाँ तरङ्ग आयो।
हजुर
त्यसकारणले सबभन्दा पहिला व्यवस्था जोगाउनेमा हामी जाउँ, त्यसपछि व्यवस्थालाई खाने धमिराको विरुद्धमा त्यसरी लड्नुपर्छ।
हजुर। अब संसदभित्रै राजा राजा भनिसके पछाडि तपाईँहरूको आपत्ति पनि रह्यो। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीप्रति तपाईँहरूको किन यत्रो आपत्ति भन्नुहोस् त?
जसले गणतन्त्रको संविधान अन्तर्गत शपथ ग्रहण खाएर आएर गणतन्त्रकै व्यवस्थाकै संविधानकै विरुद्धमा जसरी तपाईँ उहाँ उत्रिनुहुन्छ, उहाँको त्यो गैर संवैधानिक गैर कानुनी उहाँको हरकत भएको हुनाले हामी उहाँको विरोध गर्छौँ।
हजुर, भनेको ज्ञानेन्द्र शाहीको हरकत गतिलो भएन।
गतिलो होइन, संविधान विपरीत भयो, संविधान विपरीत भयो।
हजुर, संविधानको उहाँले पालना गर्नु भएन।
जतिखेर यो देशमा राजतन्त्र थियो त्यो बेला गणतन्त्रको ग मात्रै उठायो भने मृत्युदण्डको सजाय, हामीले फाँसीको सजाय भोग्नु पर्थ्यो, निर्वासन र आजीवन कारावास भोग्नु पर्थ्यो।
हजुर हजुर
तर लोकतन्त्रमा त्यहाँसम्म त छुट थियो, तर उहाँहरूले सीमा नाघेर जानुभयो।
हजुर।
त्यो सीमा नाघ्ने अधिकार चाहिँ गणतन्त्रको संविधानले पनि दिँदैन।
तर कुनैले कुनै व्यक्तिले कसैलाई राजा मान्छु भन्दैमा यो व्यवस्थालाई आपत्ति हुनुपर्ने के छ भन्नुहोस् त? ज्ञानेन्द्र शाहीलाई ल ज्ञानेन्द्र शाह राजा लाग्यो रे, तपाईँहरूलाई किन आपत्ति भन्नुहोस् त?
दुईटा कारणले मात्रै त्यो उहाँहरूले भनेको राजा आउन सक्छ। एउटा त नेपालको संविधानले व्यवस्था गरेको जनताको मत जितेर आउनु पर्यो।
होइन, महाराज मान्छु भन्दा नपाउने भने तपाईँहरूले नदिने भने।
पाउन उहाँ मनभित्र त मान्नु पाउनुहुन्छ, तर यसरी संविधानलाई उल्टाएर उहाँले ल्याउन सक्नुहुन्न।
हजुर,
दोस्रो कुरा, सडकको जनविद्रोहबाट आउनु पर्यो, यो व्यवस्थाका सबै मान्छेलाई जेल हाल्नु पर्यो, अनि मात्रै सम्भव हुन्छ।
भनेको अब ज्ञानेन्द्र शाहीले राजाको नाम लिन नपाउने संसदभित्र।
त्यो खासमा संविधानले दिँदैन, तर अहिलेसम्म उहाँहरूले प्रयोग गर्नुभयो, खासमा संविधानले दिँदैन, गणतन्त्रको संविधानले त्यो अस्वीकार गर्छ।
हजुर, तर उहाँले त छाती ठोकेर भन्नुभएको छ हामी लिन्छौँ, हाम्रो राजा नै हो भनेर भन्नुभएको छ।
त्यो लोकतन्त्रको उदारता हो, लोकतन्त्रको सुन्दरता हो। अब यहाँदेखि उपयोग बढी गर्नु दिनु हुँदैन भन्ने नै लाग्छ।
आज प्रधानमन्त्रीको जवाब कतिको चित्त बुझ्यो तपाईँहरूलाई?
जुन इस्युमा हामीले विषय उठाएको थियौँ त्यो इस्युमा चाहिँ चित्त पटक्कै बुझेन।
हजुर
तर हामीले फेरि भन्नुपर्छ कि व्यवस्था नै खतरामा परेको हुनाले पहिला व्यवस्था जोगाउँ, अनि व्यवस्थालाई कमजोर बनाउने यस्ता खुम्ले किराहरूलाई मास्नको निम्ति त्यसपछि त्यो सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर। भनेको खुम्ले किरा चाहिँ को हो ठ्याक्कै अहिले
जसले गणतन्त्रको खोल ओढेर गणतन्त्र विरोधी काम गरेको छ, भ्रष्टाचार त्यो त सिंहदरबारमै छ नि।
संसदभित्र पनि छन् ती खुम्ले किराहरू? हजुर
जसले कुलमान जस्तो मान्छेलाई हटायो, जसले यो चाहिँ तपाईँको युनिभर्सिटीको उपकुलपति जस्तो मान्छेले व्यक्तित्वले राजीनामा गरिसक्यो।
हजुर हजुर हजुर
यहाँ त थुप्रै तपाईँको चाहिँ काण्डहरू एकपछि अर्को आइराखेको छ नि त, तिनीहरू नै हो खुम्ले किरा।
हजुर। अब केपी ओलीसँग प्रचण्डको घाँटी जोडिन थाल्यो है, अब के अरे स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्ने खालको टिका टिप्पणी पनि आएको छ। यो त्यस्तै हुन लागेको हो पछिल्लो समय।
सम्माननीय प्रधानमन्त्रीसँग उधारो कुरा हुँदैन, हामी हाताहाती गर्न चाहन्छौँ। त्यस कारणले हामीले उहाँको जवाफ मागेको थियौँ, उहाँले आएर जवाब दिनुभयो, जवाफले चित्त बुझेन, व्यवस्थामाथि सङ्कट आएको हुनाले यो कुरालाई थाँती राखेर हामी पहिला व्यवस्था जोगाउनेतिर गयौँ।
हजुर, अब राप्रपा एउटा 14 सिटको पार्टीसँग एज अ होल सबै गणतन्त्रवादी शक्तिहरू संसदभित्रका पार्लियामेन्टका काङ्ग्रेस, एमाले, माओवादी सबै डराएको भने यो त यो भाँडा भएर देखियो नि संसदभित्र, के हो यो?
होइन होइन, जतिखेर यो देशमा नारायणहिटीमा शक्तिशाली राजा थियो, जसको तपाईँको चाहिँ सेनाको पनि महारथीको रूपमा उहाँले सेनालाई कमान्ड गर्नुहुन्थ्यो, सुरक्षा सबै उहाँको हातमा थियो, त्यतिखेर त डराइएन, अहिले त डराउने कुरै हुँदैन।
हजुर हजुर।
यो त लोकतन्त्रको उपयोग मात्रै गर्नुभएको छ, लोकतन्त्रको सुन्दरता मात्रै हो।
तर कतिले भनेका छन् अब गणतन्त्रवादी, त्यसमा पनि माओवादीहरूको मुटुमा ढ्याङ्ग्रो बन्न थाल्यो, अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ नारायण हेटीको मुख ताक्न थाले भनेर भन्छन् त।
होइन गणतन्त्रवादीहरूको त्यो मानेमा मात्रै ढ्याङ्ग्रो बज्यो, ढ्याङ्ग्रो चाहिँ रहेछ मनभित्र।
हजुर हजुर।
उहाँहरूले गणतान्त्रिक व्यवस्थामा बसेर तपाईँको चाहिँ गणतन्त्रको जरालाई जनतासम्म पुर्याउन सक्नु भएन। गणतन्त्र एउटा सिद्धान्त मात्रै होइन, जीवन पद्धति पनि हो भन्ने कुरा लागू गर्नु नसकेको अनुभूति गर्नेहरूको मनभित्र ढ्याङ्ग्रो बजेको छ।
हस्, thank you, thank you.
धन्यवाद।